साथीहरू,
सो हामी चाहिँ आज मेदीको
welcome back Rai Kirati vlog. आज चाहिँ हामी यस्तो इन्टरलक भएको बाटोमा हिँडिरहेछौँ। कहाँ छौँ होला हामी? हामी आज चाहिँ थोरै टुर डुल्नलाई भनेर गएको हिँडेको। हामी यहाँ नेपालदेखि इन्डिया घुम्दैछौँ। भिडियो गर्न चाहिँ एलाउड छ कि छैन, बाथरुममै खाइने हो, थाहा छैन। अहिले चाहिँ ठ्याक्कै हामी मानेभन्ज्याङमा छौँ। कस्तो तपाईँहरूलाई पनि देखाउँ भनेर चाहिँ उ गरिहिँडेको, मानेभन्ज्याङ ट्राई गरिहिँडेको। यस्तो रेकर्ड गर्नु एलाउड नहुने हो, थाहा भएन त्यति कस्तो हुन्छ, कतिसम्म हुन्छ, गरौँला। गर्न दियो भने गरौँला, गर्न दिएन भने नगरौँला है त।
ताजो
सो यहाँ चाहिँ स्कुल पनि छ अनि पुलिस थाना पनि रहेछ। यसलाई अलिकति स्थगित राखेँ नि त मैले। सो म चाहिँ यता आइसकेको छु।
कल्लोको कान्छा डगी
डगी कान्छा
एनएस कति सिसीको
200
कहाँदेखि उता
SBI bank त्यस्तै रहेछ।
र ल्याउन कहाँबाट? उताबाटै ल्याएकोहरू यताकै हो?
उताबाट ल्याएको होइन के हम्बर सानो हुन्छ।
जुरी उठाएर सानो हुन्छ होला होइन? हम्बर
ऊ त्यहाँ गोरुहरू देखिरहेछ त।
योभित्र
हजुर, त्यहाँ गोरु त्यहाँदेखि लगेर ऊ तल्लोमा
अनि छाला चाहिँ कहाँ छेक्छ? केले लान्छ मारेर चाहिँ? तान्दै मेसिन?
होइन ऊ गरेर लाँदो रहेछ, तानेरै लाँदो रहेछ। तल लग्यो, हम्बरले हान्यो, त्यहीँ छिल्यो, त्यहाँदेखि यता मासु काट्ने चाहिँ यता रहेछ।
मासु काट्ने भवन चाहिँ यता अनि यो छ नि त्यो टिनदेखि यता ढिलो थियो।
यो बिल्डिङ पुरा हम्बरले दिँदै नि हो मारेको छाला खै त्यो बोकेर कुदाइराखेको हुन्छ।
छाला के गर्छ नि? फेरि के लोक आउँछ अरे फेरि 5 मिनटमा
यो चाहिँ गोरु काट्ने ठाउँ है साथी हो,
दार्जिलिङको
जसले मारेको चाहिँ देखि यो चाहिँ।
मानेभन्ज्याङको।
गाईहरू पनि यहीँ छ।
के जानु हौ तल? तल के जानु? उता सब्जी लाइन रहेछ।
जानु पर्यो
कपडा पसल।
ये तो बात
अच्छा, कता गएको? सो यहाँ चाहिँ बजारभरि बाँदर पाइँदो रहेछ। हेरौँ न कति मजा हुँदै होला नि, उहीँ उहीँ गर्दै खेल्नु, उहीँ उहीँ गर्दै खेल्दैछ, बगाले रहेछ। यिनीहरूको जिन्दगी नि हो आनन्द है।
पार्क हो कि यो माथि के छ हौ?
उफ माथि पाइपमा हिँड्ने हेर्नु न,
ए पाइप भनेको आम्मा ल
मसिनो मसिनो पनि छ त यार,
त्यो गाडीमा
सानो सानो पनि रहेन, बसिरहेछ
के खान्छ यिनीहरूले खासै?
खै।
पाइपमै हिँड्छ हौ यिनीहरू। ल ल
चकचक चाहिँ हेरौँ न कसम पाइपमा हिँड्ने।
दुधिलोको उ खाएको हेरौँ न, दाना हो कि के हो?
पातमा मात्रै अड्केर नि फटाफट परिहाल्यो त नि बाबा।
यो चाहिँ मानेभन्ज्याङको गिरान हो, ठुल्ठुलो गिरान रहेछ। अनि हामी चाहिँ अघि ऊ पर पुगेर आएको, त्यो निलो घरको छेउमा। अनि सट्ट घुमेर यसो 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 भएर चाहिँ यहाँ आएर आएको। अहिले चाहिँ हामी दार्जिलिङ जाने बाटोको छेउमा छौँ।
पातको मेसिन ठिक्क त लगाइरहेको थियो हिँड न अहिले।
यो चाहिँ मानेभन्ज्याङको गिरान है, मानेभन्ज्याङ बजार। मन्दिर माथि छ, त्यो मन्दिरको भिडियो चाहिँ मैले बनाइसकेको छु अलरेडी। त्यतादेखि गएर माने गएर त्यहाँदेखि यता नेपाल फेरि खेला हेर्नु नै बाँदर।
मुला निकालिदिउँ।
आइज यहाँ, यहाँ आइज मङ्की।
त्यता परेर झर्छ अहिले। उनीहरू पनि ल त्यो पनि उहिलेको जमानाको मान्छेहरू नि त यो।
कति संरक्षण गरेर राखेको छ
यसको मुख परेर त आँखा फुट्छ नि फेरि।
मङ्कीहरू, काछुक। सो मङ्कीको भिडियो हेरिहाल्यो। अब हामी चाहिँ यता दार्जिलिङ जाने बाटोदेखि चाहिँ फर्किँदैछौँ।
हामी चाहिँ दार्जिलिङ सिक्किम भएर पनि नेपाल प्रवेश गरिरहेको
गरिसक्यो। सुत्तामा नि हो, सुत्तामा यहाँ त।
यतिको फरकमा नि यता त
त्यो बाइकमा लाउने ग्लोभ्सहरू सस्तो सस्तो पाउँछ होला।
पाउँछ नि उयो
सोधी हेर्नु न,
उस त्यहाँ पनि थियो रहेछ
सोधी हेर्नु न,
त्यो माने भन्ज्याङ।
लुगा सोधी हेरौँ न त।
हजुर, म अलिक अगाडि नै हिँडेँ, म हिँड्छु होला। माने भन्ज्याङको बजार क्षेत्र। हामी चाहिँ अहिले इन्डियामा छौँ है, इन्डियामा। यो चाहिँ पारिपट्टि नेपाल, यता नेपाल, यता भारत। यो उसले छुट्याएको रहेछ नालीले। अनि आज चाहिँ यो ऊ रहेछ। यो कहाँदेखि ल्याउनु भएको?
फिकल।
फिकल। फिकलमै बन्छ यो? कति पर्छ?
त्यो चाहिँ अलिक महँगो खालको हो, त्यो 2500 रुपियाँ पर्छ। यहाँदेखि यहाँसम्म सानो लगे पनि ठुलो लगे पनि 1600 रुपियाँ।
1600। 1600 त राम्रै हो त हौ। 1600को खुकुरी।
सानो लगे पनि ठुलो लगे पनि एकदम
फिकल चाहिँ कहाँ बस्नुहुन्छ?
बरबोटे,
घरबाटै।
एकदम ग्यारेन्टीको साथ है।
के को बनाउनु भएको यो ऊ चाहिँ फलाम चाहिँ?
स्प्रिङै हो,
स्प्रिङै हो?
डुप्लिकेट फलाम बनाएर हुन्छ अहिले। मान्छे को लाटा छ, भोलि किच्चियो भनेदेखि त मेरो त यहाँ त जिन्दगीभर दोकान गर्नुपर्छ मैले।
त्यो त हो, त्यो त हो एकदम।
सम्झिनु
यो खुर्मी चाहिँ कति पर्छ?
खुर्मी अब 250 भन्ने चलन छ, 200 रुपियाँ।
ठिकै लाग्यो दाम त, म त दाम चाहिँ। यो हो
यो भाइ अहिले भरे आउँछु भन्ने आएन।
लग्यो सानो सानो लग्यो।
सानो कसले लग्यो?
बेलुका लग्यो एसएसबाट।
के खुकुरी? कुन चाहिँ सानो भनेको चाहिँ?
यत्रो दामी थियो त।
रहँदैन के यो छानेर।
यो भन्दा नि त्यो खियो नलाग्ने पत्ती हुन्छ नि हौ।
यो चाहिँ खिया लाग्छ त। अब बित्थामा काटेर जतासुकै माटो पानी त्यो फाल्यो भने त
अनि हामी त अनि गाउँको मान्छे
गाउँको मान्छे काट्नै पर्ने हुन्छ।
उसेर राख्नु पर्यो, जतन गर्नु पर्यो नि।
यसो गरेर बोकेर कुदेको, दिनभरि बोकेर कुदेको कुदेकै हुन्छ अनि क्या।
कसो खुकुरी। यो चाहिँ
हिँड हिँड हिँड, ढिलो हुन्छ अहिले हामीलाई आउनु।
इलाममा पाउने रहेछ। कहाँ हिँडेको?
हामी डाँडा घुम्नु गएको।
कति चाहिँ कुद्दो रहेछ यार।
तपाईँहरू जसरी लुकुर लुकुर पछाडि होइन नि त, हामी त एक्लै।
त्यस्तो रहेछ यहाँ चाहिँ। आज चाहिँ हटिया अरे मानेभन्ज्याङमा लुगा
ए रागा रागा
रागा रागा रागा। कसरी पर्छ रागा चाहिँ
रागा अहिले 350 रुपियाँ।
किलोको?
हजुर, 50 रुपियाँ जम्प गरे आजदेखि रागाले,
आजदेखि?
आजदेखि।
ए न ऊ अलिक गलत टाइममा पो आइपुगेछ, अलिक गलत टाइममा पो आइपुगेछ जम्प गरेको बेला।
हजुर।